दर्शकवृन्द, यतिखेर हामी महाङ्काल गाउँपालिकाको गाउँपालिका 3 मा रहेका छौँ र यहाँ अहिले गृहमन्त्री लगायत यस क्षेत्रका सांसद आउने कार्यक्रम रहेको छ र हामीले देखिसकेका छौँ हेलिकप्टर ल्यान्ड हुँदैछ। गृहमन्त्री रमेश लेखक सँगसँगै यहाँका सङ्घीय सांसद उदय शमशेर जबराको आगमन हुँदैछ। हामी उहाँहरूसँग पनि थप सरकारले के गर्दैछ, सँगसँगै यहाँको स्थानीय यहाँको जनप्रतिनिधिले के गर्दै हुनुहुन्छ यो विषयमा पनि हामी कुराकानी गर्नेछौँ।
यो चाहिँ मेन गरी उहाँ माथि बस्ती छ धामीखाला भन्ने ठुलो पहिरो त्यहाँबाट गएर त्यो बगेर आएर यो
आउनु अध्यक्षजी, अगाडि। पुनर्स्थापना पुनर्निर्माण त गर्नै पर्यो।
पुनर्निर्माण त्यतैतिर मात्रै अब हाम्रो तत्कालको लागि त्यो खासै चिन्ता छैन।
अहिले तत्काल पीडितहरूलाई राहतको प्रबन्ध भएको छ।
रातको जे अब त्यो खानालाई समस्या छैन। आफन्त
यहाँ जसको घर सबै बग्यो सिद्धियो नि, उहाँहरूको यो पाखातिर जग्गाहरू छ छैन, घर बनाउने त्यस्ता जग्गाहरू छ छैन?
कसैको छ होला,
छैन।
नभएको
कसैको चाहिँ छैन।
यो दुईटा परिवारको हो, यहाँ त ठुलो गएको उनीहरूको त केही नै छैन त्यहाँ।
कतै छैन,
केही नै छैन, घरबाट सबै सिद्धि गइ पनि हाल्यो।
ताई पनि छैन, यति नै हो।
अनि अहिले
अब यहाँ त कयौँ
निकै ठुलो समस्या त्यहाँ हो,
बाटोतिर त यहाँसम्म।
मान्छेहरूको त के हो भने घर बनाउने त भन्ने, कहाँ
किनभने
हामीसँग चाहिँ एउटा
बनाउने समस्या।
पाखातिर हुनेहरूको
भाग्यले भनौँ हाम्रो पालिकामा तेल थियो
त्यो चाहिँ।
भरेटी दुःख सुख बनाउन हामी सबै लाग्दा सकिने भयो, नहुनेको गाह्रो।
र अनि हामीले 8वटा जति एक्सकाभेटर र त्यो जेसिबी गरेर महाङ्काल गाउँपालिका वास्तवमा भ्याली नजिक रहेर पनि बत्ती मुनिको अँध्यारो भने जस्तो गाउँपालिका पहिलो नम्बरमा। विगतमा पनि खै केले केले छेक्यायो मलाई थाहा भएन, अहिलेसम्म पिच बाटोले राम्रोसँग यहाँ छोएन। एकताका जमानामा छोएको हो, तर त्यो पनि 2 मिली सेन्टिमिटर पिच गरेर त्यो RRR भन्ने त्यो एउटा संस्थाले गरेको थियो। त्यो केही न केही हिउँदोमा गऱ्यो, बर्खामा छैन, बर्खामा गऱ्यो, हिउँदोमा छैन। अब बिस्तारै बिस्तारै हामीले स्ट्रक्चरहरू बनाउँदै थियौँ। अब केही सम्पन्नतिर अगाडि बढ्यो। फेरि अत्यन्तै फेरि पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण गाउँपालिका पनि, जस्तो यहाँ बैतरणी धाम जो अब अहिले नामोनिशान छैन, अब हिन्दू धार्मिक ग्रन्थहरूमा पनि वर्णित स्थान। अर्को कालेश्वर महादेव जो स्वस्थानी व्रतकथामा पनि सतीदेवीको कण्ठपतन भएको भनेर वर्णन गरिएको स्थान हामीकै हो, यही माथि शिरमा। लगायत यहाँ थुप्रै झरनाहरू, अद्वितीय एउटा ढुङ्गा चन्डुङ्गा, एउटा ऐतिहासिक गढी लामराङ गढी, त्यस्तै लुङतुङ गुम्बा, धेरै स्थानहरू प्राकृतिक र अब मानव निर्मित विभिन्न ऊहरू अवस्था भएको र यस फेरि चिया कफी लौटसल्ला लगायतको फेरि कृषि पर्यटनको लागि पनि जोड्न मिल्ने खालको एउटा पर्यटकीय गाउँपालिका थियो र हामी त्यतातिर अगाडि बढ्दै थियौँ। अब विधिको के भन्ने, के अरे दैवको विडम्बना भन्ने कि अब के भने वज्रपात पर्न गयो, देखिहाल्नुभयो। हामीले बनाएका संरचनाहरू सबै ध्वस्त पारिसके। अब यसलाई पुनर्निर्माण गर्नु हाम्रो मूल दायित्व छ। अब एनेकै प्रकारले जेन तेन बित्ने बितेर गए, जुन बाँच्नेहरूलाई चाहिँ बिस्तारै बिस्तारै अहिले तङ्ग्रिँदैछन् र सबैलाई विभिन्न सङ्घ संस्थाहरूको सहयोगमा अब थुप्रै राहत सामग्रीहरू आइसकेका छन्। यसलाई हामीले नकार्नु हुँदैन र अब हामी एकदम निकट भविष्यमा नै अब तत्कालै आगामी बर्खा लाग्नुभन्दा अगाडि नै यो भएको सम्पूर्ण सामान यदि हटाएर यदि यो संरक्षण गरेनौँ भने यसै पालि नै गइसकेका थियौँ, नत्र भने यो कुनै पनि न यो संरचना न यहाँको बस्ती के पनि नै रहनै सक्दै सक्दैन। किनकि माथिको त्यो बस्ती चर्किएर यस्तो धराप छ कि अब झन् अब त्यो चर्कियो भन्दैमा हामी यहाँबाट भाग्न पनि मिलेन, त्यसै केही नगरी बस्न पनि मिलेन। त्यसले गर्दा यसलाई ठुलो चुनौती छ। अब हामीसँग आर्थिक दृष्टिकोणले फेरि यति विपन्न गाउँपालिका कि कतैबाट पनि इन्टरनल आय स्रोत के पनि छँदै छैन। मुस्किलले गत आबको हाम्रो मुस्किलले 60 लाख पनि पुगेन वर्षको वार्षिक आम्दानी। 60 लाख पनि नपुग्ने गाउँपालिकाले जबकि करोडौँ रुपियाँ चाहिँ हामीले अनुदानमा हाम्रै गाउँपालिका इन्टरनल स्रोतबाट बाँड्नुपर्ने बाध्यता छँदैछ। भनेपछि अब सबै विकास निर्माणका कामहरू हामी रोकौँ, ल ठिक छ, यसपालिको विनियोजित बजेट सबै रोक्यौँ भने पनि मुस्किलले 2 देखि 2.5 करोड हुन्छ। 2-2.5 करोडले हुन्छ नै के र, यही गिटी र यो ढुङ्गाहरू पन्छाउन पनि पुग्दैन। अब अन्य सङ्ग्रह आरक्षण र सम्वर्धनको कुरा त परै जाओस्। त्यसले गर्दाखेरि मैले मन्त्रीज्यूहरूसँग के अनुरोध गरेँ भन्दा धेरै लामो कुरा गर्नुभन्दा पनि यो गोटीखेल मात्रै होइन, फेरि सँगसँगै उतापट्टि मैले अघि नै भनिहालेँ जुन ठोस्ने खोला छ, त्यो ठोस्ने खोलाको दायाँमा रहेका सम्पूर्ण घरहरू नष्ट छन्। त्यसलाई पुनर्स्थापनामा हामी नगई हुँदै हुँदैन। त्यो ठाउँमा बस्ती बस्न अब सम्भवै छैन। अब यहाँ कतिपय चाहिँ अझै भूभागहरू जो चर्केर झुन्डिएर बसेका ठाउँहरूका मान्छेहरूलाई पनि हामीले स्थानान्तरण गर्नु छ। त्यो नियरली 300 जति घर परिवारहरूलाई हामीले स्थानान्तरण गर्नै पर्ने हुन्छ। त्यसको लागि अब छुट्टै एउटा योजना हामीले पनि तय गर्नेछौँ र यसमा नेपाल सरकारको पनि पूर्णतया ध्यान जानेछ र यसको संरक्षण, सम्वर्धन, विकास, निर्माण सबैमा समग्रमा पक्कै पनि एउटा प्याकेजको रूपमा नेपाल सरकारबाट हामीले आश्वासन, अहिलेलाई आश्वासन पाउनेछौँ र निकट भविष्यमा तुरुन्तै नै कार्यान्वयन पनि गराउने आशाका साथ मैले माननीय मन्त्रीज्यूहरूलाई अनुरोध गरेँ। अन्य विषयमा जति व्याख्या गरे पनि कुरा यस्तै हो भनेर मैले चाहिँ आफ्नो कुरालाई यहीँ टुङ्ग्याएँ।
यो महाङ्काल गाउँपालिका, यसमा 6वटा वडाहरू रहेका छन् र अहिलेको विपत्ति हाम्रो जीवनमा सबैभन्दा ठुलो हो। यो 38 सालमा पनि यहाँ ठुलै बाढी गएको हो र मलाई के अनुभव छ भने 38को पनि अनुभव हुनाले 38को बाढी केही पनि होइन अहिलेको यो बाढी अनुसार। र मैले तिनवटा कुरा मात्रै राख्छु। अहिले यहाँ ठोट्नी खोलाको बस्ती अब बस्न लायक छैन। यहाँ माथि धामी खोला भन्छन्, त्यहाँ 12-15 घर छन्, त्यो बस्ती बस्न लायक छैन। र सेरोफेरोका धेरै यो पारिपट्टि ठुलो बस्ती बसिसकेको थियो, त्यो बस्न लायक छैन। मानखेलको तल्लो मानखेलको केही भूभाग वडा नम्बर 2 को केही बस्न लायक छैन। र अब एकिन डाटा त यहाँ गाउँपालिकामा आइसकेको होला र त्यो बस्तीलाई पुनर्वासको व्यवस्था गर्नुपर्छ, नत्र त्यसको अर्को विकल्प छैन। म माननीय मन्त्रीज्यूहरूसँग पुनर्वासको निमित्त सहयोग प्राप्त हुन जरुरी छ भन्ने मैले अपेक्षा राखेको छु। अर्को कुरो, यसको पुनर्निर्माण। अब हामी पुनर्निर्माण कसरी थाल्दछौँ? यो गाउँपालिका र स्थानीय तहको हैसियतमा यो पुनर्निर्माण हुन सक्ने पहुँच छैन भन्ने ठान्दछु म। त्यसकारण केन्द्रीय सरकारको, सिधै केन्द्रीय सरकारको दृष्टिकोण हामी कहाँ हुन सकेन भने हामी पुनर्निर्माण गर्न सक्दैनौँ र पुनर्निर्माण यदि हुन सकेन भने यो बचे खुचेको बस्ती पनि हामी उठेर हिँड्नुको विकल्प छैन। जस्तै यो गोटीखेल, यो एरिया अति जोखिममा छ। मानखेलको समथर भूभाग छ जुन बस्ती छ त्यो अत्यन्त जोखिममा छ। यदि पुनर्निर्माण हुन सकेन र बस्तीको संरक्षण हुन सकेन भने यी बस्तीहरू अब आउँदोको असारमा यहाँ बस्नुहुन्न। र म के र यो मैले दुईटा कुरा राखेँ, पुनर्निर्माण, पुनर्वास र जो पुनर्वास गर्नुपर्ने जनताहरू हुनुहुन्छ उहाँहरूको जीविकोपार्जन। एउटा घर बनाएर बस मात्रै भनेर त हुँदैन, त्यो जीविकोपार्जन। अब यो तिनवटा कुरा चाहिँ सोच्न जरुरी छ हामीलाई। धेरै अब यो अहिलेको तत्कालको राहतहरू भनेको लगभग अहिले हामीलाई इनफ भएको छ अब, किनभने यो 11 दिनमा हामी धेरै सहज अवस्थामा पनि छौँ, नत्र योभन्दा अगाडि हामी 5-7 एक हप्तासम्म त एकदम कोलाहलमा हामी थियौँ। र यहाँ महाङ्कालमा 13 जनाको मृत्यु भएको छ, एउटा घरको 3 जना, एउटा घरको 4 जना र अरू गरेर 13 जनाको मृत्यु भएको छ।
उहाँहरूको पनि एउटा उचित सम्मान हुन सकोस्। र म मन्त्रीज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने यो दक्षिण ललितपुरको विकास 50को दशक पछाडि भएको हो। हामी अहिले 50को दशकभन्दा अगाडि पुगेका छौँ अहिलेको यो परिस्थितिमा। र यहाँ दक्षिण ललितपुरलाई साँच्ची भन्यो भने केन्द्रीय सरकारको त्यत्रो ठुलो लगानी अहिलेसम्म भएको पनि छैन। केन्द्रीय सरकारको त्यति धेरै दृष्टिकोण परेको ठाउँ पनि होइन। र मलाई लाग्छ राज्यको महत्त्वपूर्ण व्यक्तित्वहरू यहाँ आइपुग्नु भएको छ। यो वर्ष, यो साल, यो अभियान, यो जुन बाढी पहिरो छ, यसलाई यहाँका जनतालाई यहीँ बसोबास गर्नको निमित्त केन्द्रीय सरकारको महत्त्वपूर्ण दृष्टिकोण हुनेछ, आँखा पुग्नेछ भन्ने कुरो मैले अपेक्षा गरेको छु। मैले यति भने।
सबै साथीहरू, सिडिओ साहब, सुरक्षा हाम्रो जज साहब पनि आउनु भएको छ। जज साहबले चाहिँ यो उपत्यका इन्चार्ज हुनुहुन्छ उहाँ। सबैभन्दा पहिला त तपाईँहरूलाई यो दुःखद घडीमा मैले स्वागत गर्ने मेरो परिस्थिति आएको छ। तर सबैभन्दा पहिला चाहिँ अब हाम्रो सुरक्षाकर्मीका साथीहरू, स्थानीय तहका साथीहरूलाई उहाँहरू सबै एक भएर जुटेर यो 11 दिनमा सबैजना खट्नु भएको छ। त्यसको निम्ति तपाईँहरू सबैलाई म यो क्षेत्रको प्रतिनिधिको आधारमा म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो ललितपुर पहाडी भेगबाट गोठीखेल, बुखेल, प्युटार र देवीचौरबाट बिरामी रेस्क्यु पनि भएको छ र हेलिकप्टरले एकचोटि हामीले रात पनि यो खोल्नु अगाडि रात पनि आएको थियो। यहाँ धेरै कुरा आइसक्यो र पालिका प्रमुख, पूर्व प्रमुख लगायत हाम्रो जिल्ला समन्वयका अध्यक्षले भनिसक्नुभयो पुनर्वासको बारे। त्यसमा म दोहोऱ्याउन चाहदिनँ, उहाँहरूको सबै कुरालाई म समर्थन गर्न चाहन्छु। अर्को समस्या भने यो बाटो हो र बाटोमा पुलहरू पनि बिग्रेको छ। अहिले 2 दिनदेखि यो बाटो चलेको छ, तर त्यो बाटोमा फोर व्हील बाहेक अरू आउँदैन। हाम्रो ललितपुर दक्षिण भेगमा जोडिने भनेको केन्द्रको बाटो भनेको एउटा कान्ति लोकपथ हो। त्यहाँ म गएर हेरिसकेँ, त्यहाँ खासै एउटा पुल बगाएको छ। त्यहाँ इन्जिनियरहरू गएर हेरेर त्यो निर्माण कार्यक्रम सुरु भइसकेको छ। एक किसिमले प्रक्रियामा त्यो अगाडि बढिसक्यो। तर यो भेग, यो महाङ्काल भेगमा आउनको निम्ति त्यहाँ दुईवटा बाटो छ, त्यो प्रदेश अन्तर्गत पर्छ। मैले सडक विभागसँग, सचिवसँग हामीले कुरा पनि गऱ्यौँ। हामीहरू अस्ति डेलिगेसन पनि हजुरका पनि आएको थियौँ। तर अहिले केन्द्रीय सरकारले यो दुईवटा बाटो हेरेको छैन। त्यो दुईवटा बाटो अहिले केन्द्र सरकारले नहेरे भने प्रदेशसँग त्यो पुग्ने पैसा छैन। त्यसैले यो दुईवटा बाटोलाई चाहिँ अलिकति बढी ध्यान दिनुपर्ने भन्ने मलाई लागेको छ। अब तत्कालको निम्ति यो जालीको कुरा आयो, पानीका र तपाईँको यो पानीको निम्ति पाइपको कुरा आयो। त्यसको निम्ति पानी पाइप पठाइरहनु भन्दा पनि मेरो आग्रह के छ भने कतिपय रकम चाहिँ सिधै पालिकाको अकाउन्टमा हालेर यो बेसिक नेसेसिटिजलाई चाहिँ चलाउनको निम्ति पालिकालाई पालिकामा दिनु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। नत्र कहिले पाइप आउने, कहिले जाली आउने, कहिले केन्द्रले पठाउने, कहिले निवेदन दिने, बरु पैसा पालिकाको अकाउन्टमा हालिदिउँ, उहाँहरूले म्यानेज गर्नुहुन्छ। अब पालिकाको अब तपाईँहरूले यहाँ केन्द्र सरकारले पनि स्टडी गर्न पर्यो कुन पालिकामा कति ड्यामेज भएको छ। हामीहरू आज सिन्धुली पनि पुग्यौँ, सिन्धुपाल्चोक पनि पुग्यौँ, काभ्रे पनि पुग्यौँ। सायद ललितपुर दक्षिण भेगमा सबैभन्दा बढी ड्यामेज महाङ्काल भएको छ। कोन्जेसुङ र बागमतीमा पनि ड्यामेज भएको छ। हाम्रो गोदावरी नगरपालिकामा पनि ड्यामेज भएर 21 जनाको मृत्यु भएको छ। हामीले हेऱ्यौँ रोसीमा अत्यन्तै ठुलो ड्यामेज छ मन्त्रीज्यू, तर अरू पालिका र अरू जिल्ला हेरी यहाँ जति ड्यामेज चाहिँ भएको छैन। त्यसैले यो जिल्लालाई र यो महाङ्काललाई चाहिँ विशेष ध्यान दिनु जरुरी छ। र साथीहरूले धेरै कुरा राखिसक्नुभयो।
मैले त्यसमा दुई चारवटा कुरा थप पनि गरेको छु। पुलहरू पनि यहाँ बगाएको छ, अव्यवस्थित भएको छ, तिनीहरूलाई पनि बढाउन जरुरी छ। अहिले पूर्ण क्षति यो ललितपुरमा झन्डै 600 देखि 800 घरको पूर्ण क्षति छ। महाङ्कालमा हामीले ठ्याक्कै डाटा अहिले निस्किसकेका छैन क्यारे, किनभने अझै रिपोर्ट आउनु बाँकी छ। त्यसैले पूर्ण क्षति पनि अत्यन्तै धेरै छ। हाम्रो उद्धव गुरुले भने जस्तै कति कुन पूर्ण क्षति, कतिपय बस्नै नसकेका घर तर उभिरहेको छ, त्यसलाई पनि पूर्ण क्षतिमा गनिनुपर्छ भन्ने चाहिँ मेरो आग्रह छ। र यति भन्दै अब सहयोग गर्ने हाम्रो विशेष गरेर यो भूकम्पको समयमा पनि म यहीँकै सांसद थिएँ, तर काम गर्न चाहिँ अप्ठ्यारोमा पनि यो स्थानीय तह भएपछि काम गर्न पनि अलिकति हामीलाई सजिलो भएको छ। त्यसैले सबै स्थानीय तहका साथीहरूलाई, अध्यक्षज्यू तपाईँ लगायत सम्पूर्ण साथीहरूलाई म तपाईँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
र विशेष गरी यो 12 गतेको बाढी पहिरोले चाहिँ मेरो वडा मानिखेलमा चाहिँ मानवीय क्षति 8 जना र भौतिक क्षतिको कुरा त सबै कुरा आइसकेको छ। म सबै कुरा दोहोऱ्याउन चाहन्न, मात्र यो बेपत्ताको विषयमा चाहिँ अलिकति कुरा उठान नभएकोले र मेरो वडामा बेपत्ता भएको 2 जनाहरूको विषयमा चाहिँ केही अहिले त्यो खालको राहत नआइपुगेकोले, जसरी मृत्युहरूलाई चाहिँ मृतकहरूलाई 2 लाख प्लस 1-1 लाख भनेको जस्तो बेपत्ताहरूको विषयमा केही पनि आएको छैन। र बेपत्ताको परिवार पनि यहीँ हुनुहुन्छ, उहाँहरूले चाहिँ वडामा आउनुहुन्छ र सोध्नुहुन्छ अब हामीले कहिलेदेखि यो कार्यक्रिया गर्ने, कसरी जाने यो विषयमा भन्ने कुराहरू उहाँहरू अन्यलतम परिरहनु भएको छ। त्यही भएर यी बेपत्ताको विषयमा महाङ्काल गाउँपालिकामा 3 जना मिसिङ हुनुहुन्छ, उहाँहरूको विषयमा पनि नेपाल सरकारबाट सिडिओ मार्फत अलिकति चाँडै डिक्लेयर गरिदिनु भयो भने उहाँहरूले आफ्नो खालको परम्परा अनुसार काम कुरा गर्न सजिलो हुन्थ्यो भन्ने उहाँहरूको माग छ।
यसको यस्तो छ, मैले त क्लियर गरेँ।
हजुर।
यहाँ समस्या मेन कुरो समस्या चाहिँ के छ भने हजुर, यहाँ अब बाटो सहज भयो, मेन वान साइड बाटो चाहिँ खुलिएको छ अहिले। अहिले गाउँमा सबभन्दा ठुलो समस्या भनेको अहिले पछिल्लो समय चाहिँ औषधिहरूको अनि खानेपानीको पाइपहरू नभएको कारणले गर्दाखेरि पिउने पानीको लागि सबभन्दा ठुलो समस्या भयो। अनि यहाँ घन्टौँ हिँड्नु पर्ने चाहिँ डोको बोकेर हिँड्नुपर्ने अवस्था, यही बगिरहेको खोलाको चाहिँ बाट चाहिँ पिउने पानी चाहिँ यी खोलाकै पानी खानुपर्ने अवस्था भएको छ। अब यो जतिभन्दा छिटो चाहिँ सक्दो चाहिँ यो पाइपहरूलाई चाहिँ ल्याउन पायो र अर्को चाहिँ यो खोलाले बगाएको जति चाहिँ जग्गा रहेको छ कम्तीमा त्यो ठाउँमा चाहिँ एउटा तटीय क्षेत्र बनाएर त्यो संरक्षण गर्न पायो भने कम्तीमा जनताले भोलिको दिनमा चाहिँ त्यहाँ चाहिँ आफ्नो उब्जनी गरेर चाहिँ खान सक्ने अथवा चाहिँ कति बस्न चाहनेहरू पनि छन् र कति चाहिँ स्थानान्तरण गर्नुपर्छ, ठाउँ सारी गर्नुपर्ने चाहिँ कुराको धेरै माग आएको छ। त्यो कुरामा चाहिँ सहज भयो भने कम्तीमा जनताले अलिकति आफूले राहत पाउने महसुस भएको छ। र सबभन्दा समस्या फेरि चिसोको समय छ, यो ठाउँमा एकदमै चाहिँ अत्याधिक चिसो हुन्छ चाहिँ बाँसको विषयको कुराहरूमा पनि आवश्यक भएको हुनाले चाहिँ यो कुराको चाहिँ अब चाहिँ हाम्रो जोरदार माग जनताको हिसाबबाट चाहिँ यो चाहिँ जोरदार माग सरकारलाई चाहिँ यो हुन्छ मन्त्रीज्यू।
सांसदज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित हुनुभएका उच्चपदस्थ आदरणीय व्यक्तित्वहरू, धेरै कुराहरू आइसकेको छ, अध्यक्षज्यू लगायत धेरैजनाले राखिसक्नुभयो, त्यसमा पूर्ण रूपमा समर्थन गर्दै मैले अलिकति एउटा यो विषयलाई अलिकति फोकस मात्रै के गर्न खोजेँ भने राजधानीबाट अत्यन्त दूरीको हिसाबले एकदम सन्निकट रहेको र पहाडी भूगोलमा रहेको अवस्थित यो ठाउँ चाहिँ वास्तवमै शैक्षिक रूपमा हेर्दाखेरि यहाँको महाङ्काल मावि यो 3-4वटा जिल्लाकै सेन्टरको रूपमा रहेको, मकवानपुरबाट विद्यार्थी यहाँ पढ्न आउने, यताबाट काभ्रेबाट आउने र यतातिरको यो 18वटा पहिलाको गाविसहरू पनि यहाँ आउने एउटा केन्द्रको रूपमा विकास भएको र साँच्चै भूगोल र अन्य हिसाबले पनि मिलेको केन्द्रको रूपमा रहेको ठाउँ थियो। र अहिले सङ्घीयता पछाडि जुन गाउँपालिकाको यो केन्द्र रहेको ठाउँ जुन अहिले मन्त्रीज्यूहरूबाट यहाँ चाहिँ निरीक्षण पनि भइसकेको छ, यसलाई त्यो परिस्थितिमा चाहिँ जति क्षति भयो ती कुराहरूमा जोडेर मैले अलिकति कुरा चाहिँ यो धार्मिक यो ऐतिहासिक यसको महत्त्वको विषयलाई चाहिँ अब कुरा मात्र राखियो, यसको शास्त्रीय प्रमाण के छ त भन्ने बारेमा अलिकति यो बैतरणी धाम चाहिँ वास्तवमा मरेपछि जो तर्ने हिन्दू धर्म दर्शन अनुसारको जुन छ त्यो चाहिँ यही ठाउँ हो भनेर शास्त्रीय रूपमा प्रमाणित भएको तथ्य हामीसँग छ। त्यो कुरा यहाँहरू समक्ष म राख्न अनुमति चाहन्छु।
अलिक छोटकरीमा राख।
2075मा चाहिँ यो ठाउँमा हाम्रो जगतगुरु जो आउनु भएको थियो, जगतगुरुले चाहिँ उहाँको उपस्थितिमा एउटा यो नेपाल राष्ट्रका प्रथम ऐतिहासिक जगतगुरु अनन्त श्री विभूषित श्री बालसन्त मोहन शरण देवाचार्य महाराज श्रीले यसलाई शास्त्रीय ढङ्गले प्रमाणित गर्नुभएको छ, यो हामी उपलब्ध गराउँछौँ। र यहाँ के भनिएको छ भने श्रीमद् स्कन्द पुराण, स्कन्द महापुराण हिमवत खण्ड अध्याय 103 मा वैतरणी तीर्थ र कालेश्वर शिवलिङ्गका विषयमा महत्त्वपूर्ण चर्चा गरिएको छ भनिएको छ। एउटा चाहिँ यो वैतरणी धाम जुन हो, यसलाई धामको रूपमा विकास गरिसकिएको थियो र शास्त्रीय ढङ्गले पनि उहाँले प्रुफ गरिसक्नु भएको तथ्य हामीसँग छ। र अर्को चाहिँ यो सँगै रहेको माथि पर्वतमा अवस्थित कालेश्वर महादेवलाई चाहिँ जोडेर यो शास्त्रमा आउँछ, जुन स्वस्थानीमा पनि उल्लेख गरिएको छ। र यहाँ चाहिँ अर्को एउटा लुङतोक गुम्बा भन्ने छ। यी चिजलाई जोडेर अत्यन्त आन्तरिक पर्यटनको हिसाबले यहाँ धेरै सङ्ख्यामा चाहिँ आउने आवत जावत भएको हिसाबले 20औं 30औंवटा गाडीहरू चाहिँ प्रत्येक शनिबार आउने जुन परिस्थिति थियो, त्यो चिजलाई पनि अहिले हुँदा विकासमा अलिकति पछाडि पर्ने स्थिति देखिन्छ। त्यसैले धेरै कुराहरू मैले राख्नुभन्दा पनि अब मुख्य रूपमा त्यो कुराहरू चाहिँ अहिले ठ्याक्कै जिरोमा पुर्याइदिएको छ। अगाडि बढाउनको लागि मन्त्रीज्यूहरूबाट विशेष गरेर एउटा राष्ट्रिय लेभलबाटै त्यो पहल हुन्छ भन्ने कुराहरू चाहिँ निवेदन गर्दै मन्त्रीज्यूहरू समक्ष म यो।
हुन त अब दक्षिण ललितपुरको समस्या त हामीले पहिलेदेखि सुन्दै आएको, भोग्दै आएको र यो समस्याको बिच पनि यसपालिको बाढीले जुन खालको दुःखद घटना घट्यो, यसमा चाहिँ नि हामी सबै दुःखी नै छौँ। र यो अब यहाँ उठेका कुराहरू छन्, पुनर्स्थापनाका कुराहरू, खानेपानी, सडक लगायतका कुराहरूमा चाँडैभन्दा चाँडै चाहिँ नि यसको चाहिँ सडक जोड्ने कुराहरू, खानेपानी जोड्ने कुराहरू, सञ्चारका कुराहरू, विद्युतका कुराहरू उठेका छन्। यी सबै कुरा कामहरूमा चाहिँ नि हामी सबै मिलेर लाग्नुपर्छ। अब हाम्रो यहाँ उठेका कुराहरूलाई हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग सदा रहन्छ, यसमा कोही कमी हुँदैन। उठाउनु पर्ने ठाउँमा हामी उठाउँछौँ र अहिले माननीय गृहमन्त्रीज्यू स्वयं आफै यहाँ हुनुभएकोले धेरै कुराहरू चाहिँ यो क्याबिनेटसम्म पनि जान्छ यहाँको विषयमा। माननीय हाम्रो उदय शमशेरज्यूले पनि धेरै कुरा राखिसक्नु भएको छ। मैले थोरै कुरा मात्र राखेँ। तपाईँहरूको दुःखप्रति हामी सधैँ साथ रहन्छौँ। हामीले गर्नुपर्ने काममा चाहिँ सहयोग हुन्छ।
खानेपानीको मुहान अहिले नजिकै छ गरिरहनु भएको छ। अब यो असोज कार्तिकपछि खानेपानीको मुहान सुक्छ, त्यसपछि खानेपानी लिन चाहिँ नागरिकलाई गाह्रो हुन्छ। अहिले पनि दूषितै खानेपानी पिउन बाध्य छौँ। प्रत्येक टोलमा खानेपानीको मुहान नबगाएको र पाइप नबगाएको कुनै पनि टोल छैन। अहिलेको मेन समस्या खानेपानीको उद्धार खोजमा चाहिँ माननीय गृहमन्त्रीज्यू पनि यहाँ हामीसँग भए हुनुहुन्छ। यति बेला हामी महाङ्काल गाउँपालिकाको केन्द्र हामी गोटीखेल भनिरहेको छौँ। यहाँ चाहिँ एकजना सही साहबको नेतृत्वमा जम्मा 5जना 6जना चाहिँ प्रहरी मात्रै हुनुहुन्छ। उहाँहरूले कतिजनाको उद्धार गर्ने, कतिजना खोज्ने, कतिजना बचाउने, यहाँ मुजुल्का गर्न तयार गर्न उहाँहरूलाई हिँड्न समेत टोल टोल भ्याउनु भएको छैन। कम्तीमा यो एउटा गाउँपालिकाको केन्द्र हुँदा यो गाउँपालिकाको केन्द्रलाई एउटा इन्सपेक्टरको कमान्डमा एउटा चौकी चाहिँ एउटा स्थापना गरिदिनुपर्छ कि भन्ने कुरा म गृहमन्त्रीज्यूसँग अहिले मैले राख्न खोजेँ। यो चाहिँ चाँडै भयो भने अझ यो विपदको व्यवस्थामा मात्रै होइन, विपदको बेलामा मात्रै होइन, अरू बेलाका लागि पनि हामीलाई यहाँ एउटा चाहिँ इन्सपेक्टरको नेतृत्वमा यहाँ कभरको एउटा इलाका प्रहरी कार्यालय भयो भने, सुरुदेखि इलाका प्रहरी कार्यालय त हो, तर यहाँ चाहिँ जहिले पनि सही हिसाबले असही हिसाबले कमान्ड गरिरहनु छ, 4जना 5जना मात्रै हुनुहुन्छ। यो विपदको व्यवस्थामा त उहाँहरूलाई नै इस्यु गर्नुपर्ने भयो, चौकी आफै बगायो, उहाँहरूले भागेर बाँच्नुभयो। तैपनि त्यसपछिका फोर्सहरूमा आउने कुरा चाहिँ अलि टाढाको विषय भयो। हामी ललितपुर जिल्लालाई राजधानीसँग जोडिया जिल्ला भन्छौँ, हामी दक्षिण ललितपुर त अझ छुट्टै बनाउने कि भन्ने कन्सेप्टसम्म हामी राखेका चाहिँ यहाँका नागरिकहरू हुनुहुन्छ। त्यति हुँदा नजिकै सरकार हुँदा पनि सरकार नभएको अनुमति भएको हो कि भन्ने यहाँ नागरिकहरूले अलिक ठुलो आवाज उठाउनु भएको छ। यसका लागि चाहिँ तत्कालै कार्यान्वयन हुने गरी अगाडि बढोस् भन्ने कुरा चाहिँ म यहाँ राख्न चाहेँ।
बेपत्ता 3 जना हुनुहुँदो रहेछ यो क्षेत्रमा। अब उहाँहरूको सन्दर्भमा प्रमुख जिल्ला अधिकारीजीले भनिसक्नुभयो, मैले दोहोऱ्याउनु परेन। उहाँको चाहिँ काजक्रियाको राहतको प्रक्रिया तुरुन्तै अगाडि बढिहाल्छ, सिडिओ साहबले अघि नै भनिसक्नुभयो, यसमा समस्या रहेन। अब बाँकी रह्यो हामीले यहाँ चाहिँ तत्काल पीडितहरूले खाने बस्नेको व्यवस्था दुःख सुख छिमेकले छरछिमेकले सहयोग गरेर सहयोगी संस्थाहरूले व्यवस्था गरेर केही सहयोग गरेर भए पनि अब खानेपानीको अभाव नभएको कारणले, दूषित खानेपानी पिउनको कारणले अब रोगव्याधि फैलेला, त्यो एउटा त्रास व्यक्त गर्नुभयो। यो यथार्थ पनि सही पनि हो। अब विशेष गरी त गृहमन्त्रीज्यूले धेरै डिटेलली कुरा पनि राख्नुहुन्छ र उहाँले यसलाई अब कमान्डिङ मन्त्रालय पनि, नेतृत्व मन्त्रालय पनि विपदको उहाँ नै हो, मन्त्रीज्यूको नेतृत्वमै रहन्छ, उहाँले भन्नुहुन्छ। अब मलाई बरु मैले मिडियामा देखाएको थिएँ चाहिँ अर्कालाई सहयोग गर्नु जाँदा, अर्काको ज्यान बचाउँदा चाहिँ आफ्ना परिवार फर्केर आउँदा नभएको कुरा, भाइको नाम के अरे मैले हजुर उहाँको सुने। अब एउटा चाहिँ नेपालीहरूमा जोगाउनुपर्छ, जतिसुकै छरछिमेकमा कहिले केही कुरा असमाजदारी होला जे होला, तर परि आउँदाखेरि सहयोग गर्नुपर्छ भन्ने भावनाको जे छ नि त्यो उहाँबाट प्रष्ट देखिन्छ। अरू यो उदार राहत सबै कुरामा जोडिनुभएका हाम्रा सुरक्षा प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, जनपद सबै यहाँका वडा अध्यक्ष, यहाँका सदस्यहरू, पालिका अध्यक्ष, उपाध्यक्षज्यूहरू, सबै जनप्रतिनिधिहरूको ऐक्यबद्धता अत्यन्त राम्रो मैले देखेँ। हाम्रो नेपाली सेनाको तर्फबाट उद्धार गर्ने कुराहरू समयमै चाहिँ चामलहरू ओसार्नेदेखि लिएर काम भएको कुरा तपाईँले गर्नुभयो। यसका लागि हाम्रा सुरक्षा संयन्त्रका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र यहाँ स्वयंसेवक भएर खट्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। मैले सोचेको भन्दा बढी नै यो क्षेत्रमा प्राकृतिक चाहिँ विपत्ति परेको रहेछ। यति धेरै भयो भन्ने कुरा म पनि सोलुखुम्बु जिल्ला हो, मेरो निर्वाचन क्षेत्र त्यहाँ हो। त्यहाँ पनि भर्खरै अस्ति थामेमा माथि हिम पहिरो गएर हिम पोखरी फुटेर चाहिँ वितण्डा यसरी गाउँ छ्याप्पै। मलाई थामेको झल्को उहाँ चाहिँ हाम्रा अनिलजी चाहिँ हाम्रो सिओ साहब हुनुहुन्छ, उहाँ र म पुगेका थियौँ। त्यहाँ र यहाँ झन्डै झन्डै अलिअलि झन्डै यहाँ जितेको हो कि त्यहाँ जलविद्युतदेखि लिएर त्यहाँ पनि ठुलै क्षति भएको छ, तर मानवीय क्षति भएन दिउँसो भएकोले। त त्यस्तो घटना दुईटा चाहिँ बडो विकराल रूपमा देखियो। अब यसमा हामीले प्रत्यक्ष हामी हेर्न आएका छौँ, हामीले के गर्न सक्छौँ। हिजो पनि हाम्रो थुप्रै मन्त्री परिषदका के अरे छलफलहरूमा उठेका छन्। कतिपय तत्काल हामीले भन्न टुङ्गो लागिसकेका छैन, भन्न पनि कठिन होला। यहाँ कसले मान्यजीले भन्दै हुनुहुन्थ्यो पालिकामा डाइरेक्ट चाहिँ तत्काल दिने, जनतालाई दिने राहतका बजेटहरू पठाइयोस् भन्ने कुरासँग म सहमत छु। मान्य मन्त्रीज्यू पनि यो सहमत हुनुहुन्छ, किनभने तुरुन्तै जिल्ला प्रशासन कार्यालय सिओ साहब यहीँ हुनुहुन्छ, तुरुन्तै जस्तो पोलहरू उठाउनुपर्छ, खानेपानीहरू दिनुपर्छ, ल्याउनुपर्छ। अब त्यसमा त जिल्ला प्रशासनसँग आफ्नै प्राविधिक त छैन, यहाँ 5वटा पोल उठाउनु पर्ला, त्यसको बिल भरपाई त्यो योजनामा उठाउनको लागि त त्यो गाउँपालिकासँग त आफ्ना प्राविधिकहरू छन्, इन्जिनियरहरू छन्। त्यसैले मेरो पनि मान्यता गाउँपालिकालाई नै कसरी हुन्छ मिलाएर चाहिँ बजेट पठाएर तुरुन्त चाहिँ के गर्ने, त्यो बजेटले के गर्न सकिने हो, गर्नुपर्छ भन्ने कुरामै मेरो पनि मत छ।
जिल्ला समन्वय समितिका प्रमुखजी, यस पालिकाको गाउँपालिकाको अध्यक्ष उपाध्यक्षजीहरू, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालका वरिष्ठ अधिकृतजीहरू, प्रमुख जिल्ला अधिकारीजी लगायत राष्ट्रिय सेवक साथीहरू, यस पालिकाको विभिन्न वडाका निर्वाचित वडा अध्यक्षजी, वडा सदस्यजीहरू, पूर्व पालिका अध्यक्षजी, एकदमै पीडामा रहनुभएका यही ठाउँमा यही पालिकामा मृत्युवरण गर्नुभएका मृतकका परिवारहरू, बेपत्ता भएका व्यक्तिका परिवारजनहरू, पत्रकार साथीहरू, सबै दिदीबहिनी दाजुभाइहरू, अब सबैभन्दा पहिला त एकदमै ठुलो पीडा छ, धेरै ठुलो दुःख यो ठाउँ यो पालिकाका मानिसहरूले, देशभरिकै धेरै जिल्लाका मानिसहरूले बेहोर्नु परेको छ। यो अत्यन्त पीडाको अवस्थामा हामी छौँ, अत्यन्त दुःखको अवस्थामा छौँ। राष्ट्रिय शोक नै मनायौँ हामीले, मनाउनु पर्ने स्थिति भयो, किनभने साह्रै पीडा दुःख भएको छ। अब यो पालिकामा पनि जनधनको ठुलो क्षति भयो, जनको पनि क्षति भयो, व्यक्तिको मृत्यु भएको छ, बेपत्ता हुनुभएको छ र धनको पनि ठुलो क्षति भयो, व्यक्तिगत सम्पत्तिको पनि क्षति भएको छ, घर बग्या छ, जग्गा बगेको छ, खेतीपाती नाश भएको छ र सरकारी अथवा सार्वजनिक सम्पत्तिको पनि ठुलो नोक्सानी भयो। त्यसमा पनि तपाईँहरूले बडो मेहनत गरेर बैतरणी धामको यत्रो विकास गर्नुभएको थियो, यत्रो सडकहरू बनाउनु भएको थियो, बस्ती बसाउनु भएको थियो। त्यो आफ्नो सामने हेर्दा हेर्दै उजाड भएको स्थिति छ। यसले ठुलो पीडा यो पालिकामा भएको छ भन्ने मलाई लागेको छ। म सबैभन्दा पहिला यो पालिकामा यो बाढी पहिरोले मृत्युवरण गर्नु परेको मृतकहरूका प्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँहरूको परिवारजनका प्रति गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। सरकारकै तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। घाइते पनि हुनुहुन्छ होला, घाइतेहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। र तपाईँको पीडामा हामी सबै पीडित छौँ। अब यो पीडाबाट कसरी अगाडि बढ्ने, कसरी यो पीडालाई कम गरेर अगाडि बढ्ने भन्ने नै सोचका साथ हामी यहाँ आएका छौँ। दोस्रो पटक म ललितपुरमा आएको हो। योभन्दा पहिला अस्ति गोदावरी नगरपालिकामा पनि केही ठाउँहरूमा हेऱ्यौँ, त्यहाँ पनि निकै पीडा छ, समस्या छ। यहाँ झन् ज्यादा पीडा थियो, त्यस कारण यहाँ अर्को दिन आउला भन्ने सल्लाह गरेका थियौँ र आज आयौँ। अब तीन चारवटा कुरा छ। पहिलो कुरा भनेको मृतकको परिवारले राहत पाएको नपाएको कुरा छ। मलाई लाग्छ 10 जना मृतकमा 9 जनाले पाउनुभयो, एकजना बाँकी हुनुहुन्छ।
9जना। हजुर,
किन
एकजना उहाँ ठुला दुलङ हुनुहुन्छ, उहाँलाई खातामा हाल्दैछ,
त उहाँलाई पनि तुरन्त राहत दिनु होला।
खातामा सिधै हाल्दैछ।
पहिलो कुरा के हो भने मृतकका परिवारले राहत पाउनु पर्यो। अब बेपत्ता परिवारको बारेमा अहिले हामी अब खोज र उद्धारको कुरा पनि गरिराखेकै छौँ। सँगसँगै हामी अब राहत, पुनर्स्थापन र पुनर्निर्माणको चरणमा पनि प्रवेश गरेका छौँ। त्यसो भएको हुनाले खोज उद्धारको काम जारी राख्ने कुरा त छँदैछ, तर हामीले सरकारले एउटा निर्णय गरेको छ। त्यो के हो भने के अरे मृत्यु भएका परिवारलाई 2 लाख रुपियाँ राहत दिने, त्यो पाइसक्नु भएको छ। र जो बेपत्ता हुनुभएको छ, बेपत्ता भएको दिनदेखि यदि 10 दिनसम्म पत्ता लागेन भने उहाँहरूको परिवारलाई पनि 2 लाख रुपियाँ राहत दिने भनेर भनिएको छ। र मलाई लाग्छ 10 दिन भइसक्यो, हिजो भइसक्यो।
हिजो
अब भोलि नै बेपत्ता भएका परिवारलाई पनि 2-2 लाख रुपियाँ राहत तपाईँ दिनुहोला। केही समस्या छ?
छैन
छैन। पैसाको समस्या छ?
छैन,
छैन। पैसाको समस्या छैन। जिल्ला प्रशासन कार्यालयमा रकम छ। यदि रकम भएन भने पनि भोलि नै पैसा सरकारले पठाउँछ, गृह मन्त्रालय मार्फत हामी पठाउँछौँ र राहत चाहिँ त तुरन्त बेपत्ताको परिवारले पनि प्राप्त गर्नु पर्यो। भोलि उहाँहरू पत्ता लाग्नुभयो जीवितै भने पनि केही छैन, त्यो सरकारले दिने भनेको छ, त्यो दिने हो। त्यसो भए हुनाले त्यो काम तत्काल गर्नु पर्यो, पहिलो कुरा। यसमा प्रमुख जिल्ला अधिकारीजीले भोलि नै यहीँ आएर हुन्छ कि सकभर यहीँ आउनु, उहाँ चाहिँ त बोलाउने भन्दा बिचरा पीडामा हुनुहुन्छ, उहाँहरूलाई यताउता धेरै कुदाउनु भन्दा बरु केही मान्छे पठाएर यहीँ चाहिँ त राहत दिने काम गर्नु होला। तपाईँहरू दुईजना सिडिओ साहब र एसपी साहब सक्नुहुन्छ नि, भोलि नै यो काम गर्नुपर्छ, पहिलो कुरा। अब अर्को कुरा अरू पीडितहरूको पनि राहतको विषय, जस्तो चाहिँ त पूर्ण रूपले घर क्षति भएकोलाई पनि तत्काल चाहिँ त के भने पालिकाले पहिचान गरिदिनु पर्यो र चाहिँ त तत्काल चाहिँ त अस्थायी आवास बनाउनका लागि 25,000 रुपियाँ र 5जनासम्म सदस्य भएको परिवारलाई 15,000, 5 भन्दा बढी सदस्य भएको परिवारलाई 20,000 रुपियाँ तत्काल राहत दिन सकिन्छ। त्यसकारण पालिकाले पूर्ण क्षति भएको घरको परिवार भनेर तपाईँ पहिचान गरिदिनु, प्रमुख जिल्ला अधिकारीजीले तत्काल त्यो दिनुहोस् पैसा। ल, अर्को कुरा पठाइसकेको छैन, ल यही खातामा छ भने स्थानीय तहबाटै त्यो चाहिँ त दिनु पर्यो, दोस्रो कुरा भयो।
मैले यहाँ पठाइसकेँ सर।
अब तेस्रो कुरा चाहिँ त के भनेपछि अहिले सरकारले, हामीले हिजो मात्रै पनि मन्त्री परिषदको बैठक गरेका छौँ, मन्त्री परिषदको बैठकमा हामीले थप के राहतको व्यवस्था गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। आज पनि म यहाँबाट फर्केर गइसकेपछि मिटिङ गर्दैछु 5 बजे र त्यसपछि चाहिँ त भोलि सम्भवतः मन्त्री परिषदको बैठक बसेर हामी थप के राहतका बारेमा पनि हामी निर्णय गर्छौँ र त्यसको पनि व्यवस्था गरिन्छ। म यो आग्रह गर्न चाहन्छु के प्याकेज नै घोषणा गरेर, किनभने अब जस्तो कहीँनिर चाहिँ त खानेपानीको पाइप छैन, अब खानेपानीको पाइप तत्कालै व्यवस्था गर्नु पर्यो स्थानीय तहले। कहीँनिर बिजुली ल्याउनका लागि अहिले नै पनि एकजना साथीले भन्नुभयो बिजुलीको पोलहरू खसाउँदै हुनुहुन्छ, अब त्यो पोल गाड्नु पर्यो, तार तान्नु पर्यो, त्यसका लागि त श्रमिकलाई पनि त ज्याला दिनु पर्यो नि त, होइन? अनि चाहिँ त सडक अहिले पनि चाहिँ त 4x4 मात्रै आउन सक्छ, सहज रूपले सडक पनि खुल्या छैन। कहीँनिर डोजर चलाउनु पर्ला, त्यसमा तेल हाल्नु पर्ला, त्यस्ता कुराका लागि के गर्न सकिन्छ हामी चाहिँ त थप व्यवस्था गरेर पालिकालाई उपलब्ध हुने चाहिँ त व्यवस्था हामी गर्छौँ। यानि कि अत्यावश्यक चाहिँ त जुन सेवाहरू छन् नागरिकले पाउनुपर्ने, सडक यातायातको कुरा, बिजुलीको कुरा, खानेपानीको कुरा, दूरसञ्चारको विषय, यी कुराहरूको अवरोध चाहिँ त हटाउने, अवरोध छ भने त्यसलाई पनि अवरोध हटाएर अत्यावश्यक सेवा सुचारू गर्नेतर्फ पनि चाहिँ त के व्यवस्थाहरू गरौँला। त्यसपछिको चरण भनेको पुनर्स्थापन र पुनर्निर्माणको चरण हो। तपाईँहरूले जुन कुरा भन्नुभएको छ, यहाँ यति महत्त्वपूर्ण धार्मिक स्थल छ बैतरणी धाम, अब यो चाहिँ त एकदमै चाहिँ त क्षति भएको छ धेरै ज्यादा, त्यसकारण चाहिँ त यसलाई फेरि धार्मिक स्थलकै रूपमा पुनर्स्थापित गर्नका लागि र चाहिँ त यी सबै कुराहरू पुनर्निर्माण गर्नका लागि सरकारले यथेष्ट ध्यान दिनेछ, हामी गम्भीरतापूर्वक दिनेछौँ। र यसमा चाहिँ त के भनेपछि सरकारले विभिन्न पालिकाहरूलाई क्षतिग्रस्त पालिका पनि घोषणा गरेको छ। त्यो क्षतिग्रस्त पालिकाहरूलाई सरकारले पुनर्स्थापन पुनर्निर्माणमा पनि विशेष ढङ्गले ध्यान दिनेछ र हामी चाहिँ त यो कुरालाई, यो ठाउँलाई फेरि चाहिँ त एउटा जसरी तपाईँहरूले बैतरणी धाम भनेर एउटा राम्रो चाहिँ त धार्मिक स्थलका रूपमा, पर्यटकीय धार्मिक पर्यटकीय स्थलका रूपमा विकास गरिराख्नु भएको थियो, त्यसमा केन्द्र सरकारका तर्फबाट हामीले पुनर्निर्माण र पुनर्स्थापनाका लागि सहयोग गर्नेछौँ। म यो पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। क्षतिको आकलन गरेर गाउँपालिकाले सबै क्षतिको विवरण पठाओस्, त्यसपछि चाहिँ त सरकारले त्यतातिर चाहिँ त आफ्ना कामहरू अगाडि बढाउनेछ। म यो आग्रह गर्न चाहन्छु। अब यहाँ चाहिँ त के भने सडकको स्थिति ठिक भइसकेपछि अब यहाँ चाहिँ त राहत आउने कुरामा धेरै समस्या नहोला। अस्ति अस्ति त धेरै समस्या थियो। उहाँ माननीय के अरे उदयजीले मलाई पटक पटक भन्नु पनि भयो, यहाँ चाहिँ त खाद्यान्न नै पुर्याउन नसकिने भयो, राहत नै पुर्याउन नसकिने भयो भनेपछि प्रारम्भमा त हामीले सडक नभएको स्थितिमा उहाँले मलाई भन्नुभएको थियो मान्यजीले, र हामीले हेलिकप्टरबाटै पनि यहाँ चाहिँ त रासन पठाउने चाहिँ त के अरे राहत पठाउने काम पनि गर्नु परेको स्थिति रह्यो। अब अहिले सडक बनिसकेका छ, सडकबाट राहत सामग्री आउन सक्छ। त्यसका लागि चाहिँ त जिल्लाको व्यवस्थापन समिति, विपद व्यवस्थापन समितिले यहाँ चाहिने जति चाहिँ त पठाइदिनुहोस् है। यहाँ चाहिँ त रासन, चामल, दाल, तेल, तरकारी के के चाहिन्छ यहाँ चाहिँ त स्थानीय व्यवस्थापक के अरे यो स्थानीय तहको विपद व्यवस्थापनबाट हुन्छ, उहाँहरूले गर्नुहुन्छ। तपाईँहरूले गर्ने सहयोग यहाँ चाहिँ त गर्नुहोस्। विभिन्न सङ्घ संस्थाले सहयोग गरेको छ त्यो राहत। यदि केही गरी बाटोले काम नगर्ने भयो, राहत अत्यावश्यक नै हुन्छ। त्यसो भएको हुनाले त्यस्तो भयो भने बरु फेरि हेलिकप्टर प्रयोग गरौँला। यो रक्षा मन्त्रीजी यहाँ हुनुहुन्छ, उहाँले धेरै काम गरिरहनु भएको छ, यस्तो स्थितिमा धेरै सहयोग गरिरहनु भएको छ। र आज पनि हामीले चाहिँ त जस्तो काभ्रेको रोशीमा दुवैतर्फबाट चाहिँ त बाटो एकदमै विध्वंस भएको छ, क्षति भएको छ बीपी राजमार्ग। अहिले पनि हामी चाहिँ त धुलीखेल हुँदै यहाँ आएका छौँ र धुलीखेलमा नेपाली सेनाको हेलिकप्टरले त्यहाँ राहत पुर्याउने काम निरन्तर गरिराखेको छ। तपाईँहरूको सडक मार्ग भएर यदि यहाँ राहत पाउन कठिनाइ भयो भने हेलिकप्टरबाट भए पनि राहत पठाउने काम गरिनेछ। राहत नभएका कारणले कोही चाहिँ त पानीको, खानेपानीको समस्या र खाना खाने कुराबाट कोही वञ्चित हुनुहुन्न, औषधिको कुराबाट पनि कोही वञ्चित रहनुहुन्न। यो जिल्ला व्यवस्थापनले, सिडिओले एसपी साहबहरूले सबै काम गर्नुहुनेछ, नेपाली सेनाले सहयोग गर्नेछ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलले निरन्तर मेहनतका साथ तपाईँहरूले काम गर्नुभएको छ। अरू ठाउँमा पनि सबै साथीहरूले अत्यन्त ज्यादा प्रशंसा गर्नुभएको छ। रामेछापमा, सिन्धुलीमाका साथीहरूसँग हामीले कुरा गऱ्यौँ, रामेछापका साथीहरूसँग कुरा गऱ्यौँ, काभ्रेका साथीहरूसँग कुरा गऱ्यौँ, सिन्धुपाल्चोकका साथीहरूसँग कुरा गऱ्यौँ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले राम्रोसँग काम गरेको नै सबैतर्फबाट प्रशंसा आएको छ। त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि छ। सरकारका तर्फबाट राज्यका लागि, राष्ट्रका लागि तपाईँहरूले जुन काम गरिरहनु भएको छ, यसलाई थप उत्साह, थप ऊर्जाका साथ, थप मेहनतका साथ, परिश्रमका साथ नागरिकको सेवामा तपाईँहरू लाग्नुहोला भन्ने पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र तपाईँहरूले चाहिँ त एकदम मेहनतका साथ काम गर्नुहोस्। नागरिकको पीडामा सरकार छ भन्ने अनुभूति दिन जरुरी छ। सरकार भनेको कुनै अमूर्त कुरा होइन। सरकार भनेको सम्माननीय प्रधानमन्त्रीजी मात्रै, मन्त्रीजीहरू मात्रै अथवा सांसद मात्रै सरकार होइन। हाम्रो अहिलेको चाहिँ त व्यवस्थामा त सरकार भनेको सङ्घमा पनि सरकार छ, प्रदेशमा सरकार छ, स्थानीय तहमा सरकार छ। सरकार भनेको नेपाली सेना पनि हो, सरकार भनेको नेपाल प्रहरी पनि हो, सरकार भनेको सशस्त्र प्रहरी बल पनि हो, प्रमुख जिल्ला अधिकारी पनि हो, अनि प्रदेशमा रहेको मुख्यमन्त्री, मन्त्रीजी लगायतको सबै संयन्त्र सरकार हो, स्थानीय तहमा पनि सरकार छ भने त्यसकारण चाहिँ त सबै मिलेर हामीले काम गर्न जरुरी छ। अब यहाँहरूले चाहिँ त एउटा कुरातर्फ अर्को ध्यान आकर्षण गराउनु भएको छ। यहाँ चाहिँ त के भने चौकीमा, यो चौकी कुन थाहै हो,
थाहै हो, इलाका प्रहरी कार्यालय
इलाका हो, इन्सपेक्टरकै दरबन्दी छ, ए सही हिसाबको दरबन्दी छ, त्यसलाई स्तरोन्नति गर्ने भन्ने कुरा तपाईँहरूले उठाउनु भएको छ।
छैन, ख श्रेणीको हो, सही हिसाबको दरबन्दी छ।
यो कुरालाई चाहिँ त के भने विधिवत प्रक्रिया अगाडि चाल्नुहोस्। अध्यक्षजीले पनि यसमा चाहिँ त सिफारिस गरेर पठाउनुहोस्। जिल्लाको चाहिँ त सुरक्षा समितिबाट पनि निर्णय गरेर अगाडि बढाउनुहोस्। यो प्रक्रियालाई अगाडि बढाउला। त्यसको पनि मैले सिडिओ साहब सुन्नुभयो त, जिल्ला सुरक्षा समितिबाट के के प्रक्रिया गर्नुपर्छ त्यो प्रक्रिया पनि हजुर अगाडि
प्रहरी कार्यालयलाई गाडी पनि चाहियो। अब प्रहरी कार्यालय।
आउँछ त्यो सबै आइहाल्छ, त्यसलाई
त्यो सबै आउँछ,
के चाहियो?
अपग्रेड गर्ने कुरा गर्नु पऱ्यो नि।
त्यो गाडी साडी पनि चाहियो, त्यो आउँछ त्योसँगै।
ए त्यो त आइहाल्छ, त्यो आउँछ। त्यसो भएको हुनाले अब मैले फेरि अनुरोध गरेँ, पीडा छ, समस्या छ, हामी सबै मिलेर चाहिँ त यो समस्याको समाधान गर्ने हो। यसमा कुनै राजनीतिक दल, पक्ष विपक्ष, सत्ता पक्ष प्रतिपक्ष भन्ने कुनै कुरा हुनुहुन्न। हामी नेपालीको संस्कार पनि छ, परम्परा पनि छ। हामी विपद आइपर्दा सबै एक भएर त्यो विपदसँग लड्छौँ। त्यसो भएको हुनाले विपद भनेको विपद हो। यसमा चाहिँ त के भने कुनै राजनीतिक कुरा, कुनै चाहिँ त कसैका प्रति आग्रह पूर्वाग्रहको कुरा छैन। सबै मिलेर यो समस्याको समाधान गर्नुपर्छ। अब चाहिँ त के भने राहतको कुरामा कुनै कमी हुनुहुन्न। म एकदम प्रष्ट भन्दैछु, यहाँ प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ, नेपाल पुलिसको एसपी साहब हुनुहुन्छ, सेनाको पनि वरिष्ठतम अधिकारीहरू हुनुहुन्छ। कुनै पनि राहतमा गुनासो आउनु भएन, किनभने सङ्घ संस्थाले सहयोग गरेको छ। अब ललितपुर सदरमुकामबाट यहाँ पुर्याउन सकिन्न भने गुनासो पनि आउनु भएन। मैले अघि नै भनिसकेँ, सडकबाट आउन सकेन, हेलिकप्टर सरकारले उपलब्ध गराउँछ, तर यहाँ मानिस भोको रहनु भएन, पानी नभएर कुनै मान्छे बस्नु भएन, खानेपानी नभएर। जबसम्म पाइप साइपको व्यवस्था हुन्न, अर्को वैकल्पिक व्यवस्था गर्नुहोस्। कुनै पनि मानिस चाहिँ त चामल नभएर, दाल नभएर, साग तरकारी नभएर भोको बस्नु भएन। यसको व्यवस्था चाहिँ त निरन्तर गरिराख्नु पर्यो। राहतको कुरामा मैले चाहिँ त के भने सरकारले दिने राहतको कुरा मृतकका परिवारलाई भनिसकेँ। घाइते पनि हुनुहुन्छ होला, घाइतेका परिवार साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने घाइतेको उपचारको सम्पूर्ण खर्च सरकारले बेहोर्छ, तपाईँहरूले खर्च दिनु पर्दैन। जो पनि घाइते हुनुहुन्छ, अस्पतालमा हुनुहुन्छ भने पनि सरकारले बेहोर्छ र त्यसमा चाहिँ त तपाईँहरू चिन्ता नगर्नुहोला। सरकार छ, सरकार तपाईँहरूका साथ छ, सरकारले आफूले गर्न सक्ने कुरा गर्छ। अब विपत्ति आयो, प्राकृतिक प्रकोप भयो, अब त्यसलाई चाहिँ त के भने हामी सबैले मिलेर सामना गर्ने हो। अब चाहिँ त जहाँसम्म निर्माण र पुनर्स्थापनाको कुरा छ, पुनर्निर्माण पुनर्स्थापनामा पनि सरकार गम्भीरतापूर्वक लाग्छ।
हिजो मात्रै हामीले क्याबिनेटमा निकै छलफल गरेका छौँ। सम्माननीय प्रधानमन्त्रीजी अत्यन्त ज्यादा चिन्तित, अत्यन्त ज्यादा गम्भीर हुनुहुन्छ, अत्यन्त ज्यादा सचेत हुनुहुन्छ र अहिलेको जुन प्राकृतिक विपद आएको छ यो विपदलाई चाहिँ त कसरी जनतामा, नागरिकमा भएको पीडालाई चाहिँ त कम गर्ने, कसरी पीडालाई सम्बोधन गर्ने, त्यसका लागि सरकार प्रत्येक कोणबाट, प्रत्येक तहबाट चाहिँ त मेहनत गर्छ, काम गर्छ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँहरू निराश नहुनुहोस्। अब विपद आइलाग्यो, प्राकृतिक प्रकोप आइलाग्यो, तर धेरै निराश हुने, चिन्ता गर्ने कुरा छैन। सरकारले आफ्नो तर्फबाट जे जति हुन सक्छ मद्दत पनि गर्छ, पुनर्निर्माण र पुनर्स्थापनाका लागि पनि सरकार काम गर्छ। मैले यति प्रतिबद्धता व्यक्त गर्छु।
अब शब्द र पैसाले भनेर केही पुग्दैन, तर यो दसैँको मुखमा यो चाहिँ सरकारले होइन, यो चाहिँ मेरो व्यक्तिगत तर्फ तपाईँहरूको प्रतिनिधिको हैसियतले तपाईँहरूलाई अलिकति सहज हुन्छ कि भन्ने आशाले यो चाहिँ मेरो व्यक्तिगत तर्फबाट यो सुझाव।